संडे हो या मंडे, रोज खाओ अंडे।
घाम छ कि, त्यही भएर मलाई त्यति मजाले पनि जानु मन लाग्दैन, तर डम्पलिङको लागि चाहिँ जान सक्छु।
बजार जानु पर्यो, किन भन्दाखेरि सानीको विस पुरा गरिदिनु पर्यो।
खाइन, मिठो भएन भने भन्छ, भरेदेखि चुलामा अँधेरो हुन्छ अनि भन्नै पर्यो नि।
आँखामा रोग अनि कन्डामै रोग, ममा मऱ्यो कतिवटाको सुन्नु रोग।
अनि बेलुका चाहिँ मासु नखानु अनि बिहान चाहिँ एक रासै खानु भन्नुभएको छ। कति कति भयो?
नाश्री बुझिस्?
मेरो भाग्यमा रहेन डम्पलिङ। बिस्तारै बिस्तारै। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त आज चाहिँ एकदमै सुपर फाइन। आज भन्दा पनि म प्रायः आजकल सबै सधैँ सुपर फाइन हो, तर हिजो चाहिँ अलिकति बिमार जस्तो भइरहेको थियो। त्यस्तो बिमार पनि होइन कि, तर मेरो त्यो प्रेसर लो छ नि त मेरो कि, अनि प्रेसर लो भइरहेको थियो। अनि त्यस पछाडि कोकोनट वाटरहरू लिएँ, यताउता के केहरू लिएँ। त्यस पछाडि चाहिँ अलिकति बेलुका बेलुका भएपछि चाहिँ एनर्जेटिक भयो। दिउँसो त यस्तो लेथार्जिक, लिटरली यस्तो भएको कि म त घरिघरि त हन मलाई त के भएको, बोक्सी लाग्यो कि क्या। अब कहिले त्यस्तो नहुने होइन, पुरै एक्टिभ हुने बिहानदेखि। तर हिजो त दिनभरि बत्ती पनि थिएन नि त, लाइन पनि थिएन, त्यही भएर पनि त्यस्तो भएको होला जस्तो पनि लाग्यो होइन। कस्तो पो भएको त, कस्तो पो भएको। अनि बेलुका पनि अलिअलि मात्रै भिडियो बनाएँ हो। अनि अब आज भनेको चाहिँ सन्डे हो, सन्डे हो या मन्डे, रोज खाओ अन्डे। अनि यो क्यामेराको पनि अलिअलि सिक्दैछु, अस्तिको भन्दा अलिकति गोरो आउँदैछ होला, घरि कालो बनाइपठाउँछु घरि के। तर क्या बुझ्नुहुने, नोटिस गर्नुहुनेहरूले चाहिँ उहाँहरूले नोटिस गरिसक्नु भएको छ। मैले कमेन्ट सबै पढिराखेको हुन्छु, लाइक एकदम सुपर फ्रेस भ्लग पोस्ट गर्दा चाहिँ त्यो लभ रियाक्ट गरेको देख्नुहुन्छ होला, मैले सबै हेरिसकेको कमेन्टहरू। अनि क्या हिजोको भिडियोमा त्यो धानबारीहरूको भिडियो मैले त्यो हुन्छ नि चेक गर्दै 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 थिएँ नि त, धानबारीको भिडियो ओपी हो त्यस्तोहरू भन्नुभएको थियो, त्यो चाहिँ क्यामेराबाट गरेको क्या। अनि कति चाहिँलाई चाहिँ लाग्दो रहेछ कि फोनबाट नै ठिक्क भनेर, मलाई यो क्यामेरा चलाउनु नआएको हो क्या, यतिको मिलाउँदैछु भर्खर, अहिले पनि के कस्तो आउँदैछ थाहा छैन, घरि कता घरि यता हेर्छु घरि यता हेर्छु, हेर्नुपर्ने चाहिँ यता हो, अब कहिलेदेखि बानी गर्नुपर्ने। अनि मलाई लेन्स चाहिएको छ क्या, लेन्स एउटा मैले बुझी हेरेको खै 80,000 कि 90,000 भन्नु पनि थियो, त्यो 10 mm सिग्मा 10 के हो भन्नुहरू पनि जान्दिनँ, तर त्योहरू मैले रिसर्च गर्दै च्याटजिपिटीलाई सोध्छु अनि युट्युबमा सर्च गर्छु, त्यस्तोहरू गर्दै सिकिराखेको छु नि त। अनि त्यो लेन्स सायद म मगाउँछु होला। यस, I'm recording from मेरो नयाँ क्यामेरा, किनभने युज टु पनि हुनु पऱ्यो नि त, अब यत्रो महँगो लगाएर किनेको छ क्यामेरा। अनि आज चाहिँ मेरो खासमा चाहिँ यो थ्रेड निकाल्नु जानुपर्ने थियो, तर आज त्यस्तो प्रब्लम भएको छैन। हिजो अस्तिको दिन चाहिँ बिजाउँदै थियो क्या, अनि निकाल्नु गइहाल्नु पऱ्यो भनेको आज निकाल्नु जान्छु जाँदिनँ, के हुन्छ कस्तो हुन्छ केही थाहा छैन। Keep on watching and have a good day, Sizzling Rohini. Make your day productive. Okay. धानबारीहरू चाहिँ यस्तो देख्दैछ है सिजलिङ रोहिणी। किन यो ब्रोड डे लाइटमा हुन्छ नि, पुरा घाम लाग्दाखेरि अर्कै आउँथ्यो, क्यामेराबाट चाहिँ जस्तो छ जे छ त्यही। यहाँ कसै कसैको चाहिँ हलिडे यस्तो हुँदैछ है गाइज, पढ्नु त पर्दैन होला।
नाना, म्याथको होमवर्क छ कि।
हजुर।
तर होइन, ग्लु चाहिन्छ, ग्लु नै छैन।
ग्लु नै छैन?
बाहिर जाम भन्दाखेरि पनि गर्मीले मर्छु अनि।
हो र, गर्मीले मर्छु? अनि ग्लु हिजो मम्मीलाई ल्याइ मागेको, ल्याइदिनु भएन?
ग्लु नै थिएन अरे।
ले थिएन अरे? भरे जानुपर्छ होला दिदीबहिनी भयो भने।
ओके नाना।
डम्पलिङ पनि पायो अरे त पाउन त, तर कहाँ थियो थाहा छैन। तर मलाई फेरि जाउँ कि जाउँ, छिटो कि छिटोहरू भनेर चाहिँ नगर्नु ल।
ए नाना, बाहिर घाम छ कि, त्यही भएर मलाई त्यति मजाले पनि जानु मन लाग्दैन, तर डम्पलिङको लागि चाहिँ जान सक्छु।
आम्बो, डम्पलिङको लागि चाहिँ जानु सक्छु रे हौ। लास्ट हौ, के अरे सिजलिङ रोहिणी त अरे, सिजलिङ रोहिणीको बहिनी रोजलिन डन त लास्ट हौ। गाइज, यतिको ठिक ठिक छ नि होइन, भिडियो क्वालिटी ठिक छ होला। अहिले चाहिँ हुन्छ नि, अब यो सोफाको कलरहरूदेखि लिएर एभ्रिथिङ जे छ त्यही नेचुरल आउँछ क्या। अस्तितिर त्यो डिजेआईहरूले गर्दाखेरि चाहिँ अलिकति सेतो, घरि फोनबाट गर्दा कस्तो खुइलेको जस्तो। यो चाहिँ real colour, natural actual colour चाहिँ यी यस्तो छ है त। सानी, हजुरले गीत गाउनुहुने गीत त के पो?
त्यो डार्लिङ, डार्लिङ।
डालेन्डेल।
Darling, darling.
के को पो अरे? सेक्सन ई?
अँ, आङमुतियाङ सेक्सन ई।
आङमुतियाङ सेक्सन ई, म त भन्नु पनि जान्दिनँ हौ।
कति गाउँछ कति गाउँछ नि, मैले स्टोरीमा हालेको कतिजनालाई थाहा रहेछ, म त के थाहा छैन। जहिले गाउनुहुन्छ न न न न न न, खै मलाई नै अलिअलि आइसक्यो। एकछिन हो, कस्तो राम्रो आउँदैछ। सानी एकछिन अफ गर्नुहोस् त एकचोटि। अनि यो चाहिँ स्मुथ चाहिँ अलिकति हटाउँदा हुने रहेछ यसरी। नुहाउनु जानु लाग्नु भएको होइन? ओके गो।
तिमीहरू जस्तो हो नि त, म त दिन्न न।
ओ my God, हामी चाहिँ के हो, सरस्वती पूजा मात्रै नुहाउँछौँ के हो हामीले भन्नुभएको जस्तै? त्यस्तो चाहिँ होइन ल।
खासै।
हेलो, हिजो बेलुका इभिनिङमा नुहाएको, अब एकछिनमा नुहाउनु।
स्याम्पू चाहिँ धेरै लाग्छ नुहाउँदा पनि।
अन्त अनि स्याम्पू धेरै लाग्यो भन्दैमा ननुहाउनु।
एक दिन बिरे एक दिन बिरे, एक दिन बिरे एक दिन बिरे कपाल त नुहाउँदिनँ।
छ्या, प्लिज, मैले किनिदिएको छु त हौ स्याम्पू नयाँ, के अरे कति सौको रे, कस्तो खालको स्याम्पू रे, के के बनाएर ल के अरे त्यो लगाएर बनाउनु भएको हुन्छ भनिदिनु न।
अब कुन त थुप्रो जडीबुटी अब के के छ नि।
मेरो कान्छी आन्टीको बहिनीले घरमै जडीबुटीहरू मिक्स गरेर बनाउनु हुने ओइल रहेछ।
सबै कतिको रोकिएको छ अरे अनि?
हेयरफल हुन होइन, त्यो राम्रो भयो भने त अरूलाई पनि रिकमेन्ड गरिदिनुपर्छ, सस्तो पनि हो।
र आन्टीले त दुई बोतल पहिला विचारको लागि ल्यायो, अनि सकेर नि रोकिएपछि लिएका छन्। अनि ऊ यहाँ परको चाहिँ बहिनी नै होला म, उसको चाहिँ कति झरेर ऊ नै भएको थियो अरे के, त्यो त सबै आएको छ अरे भनेपछि त अनि
राम्रो होला। हजुर पनि त्यही त, अरू कुरा त्यो स्याम्पूहरू मिक्स नगरिकन गर्नु कि राम्रो भयो भने यहाँ गाइजहरूलाई पनि भन्नुपर्छ।
अरू त गरेको त छुइनँ।
यो हाम्रो खाना अनि यहाँ हटकेसमा राख्यो भने चाहिँ तातै भइरहेको छ नि त, अनि यत्तिकै राखिदिनुहुन्छ मम्मीले। यहाँ बाबा पनि आउनुभयो अनि खाना पस्किदिएँ, मासु एक राखिदिएको कि बाबाले त अस्ति अनि खाँदिनँ भन्नुहुँदै थियो त अनि।
त्यो त बेलुका पो त होइन, मलाई डक्टरले कि भात कम माछा मासु सब्जी बेसी खानु भनेको छ क्या।
अनि डक्टरले चाहिँ कहिले, डक्टरलाई कहिले भिजिट गर्नुभयो भने त गफ हान्नुहुन्छ
होइन, म त यसो चेक गरेर राख्छु नि त।
हो? अनि बेलुका चाहिँ मासु नखानु अनि बिहान चाहिँ एक रासै खानु भन्नुभएको छ।
बेलुका मासु नखानु, जति बेसी खान सक्यो त्यति राम्रो अरे नि त बिहान चाहिँ।
हो, तर माछा मासु पनि यसरी पुरै त्यो खराएर उयो गरेको खाने होइन नि त बाबा, बोइल गरेर हेल्दी वेमा हो नि त।
अब त्यो त आफ्नो डार्लिङले जस्तो बनाइदिन्छ त्यस्तै खान्छ।
डार्लिङले त जस्तो बनायो त्यस्तै है, यत्तिको चाहिँ हुनु पऱ्यो नि त डार्लिङलाई माया गर्ने।
बोलो
बाबा म आज कति बजे उठेको थाहा छ हजुरलाई?
5 बजे उठ्छु भन्थ्यौ, 8 बजे काममा जाँदा निन्द्रैमा थियो।
होइन, मैले मेरो पुकिज होइन, मैले मेरो पुकिजलाई पनि हिजो 5 बजे उठ्छु भनेर भनेको होइन, 5 बजेको अलार्म राखेर सुतेको थिएँ नि, क्या पानी परिरहेको थियो, हजुरलाई थाहै छैन कस्तो अँध्यारो थियो, कस्तो अँध्यारो थियो,
पानी पर्दा अरे 4 बजे उठ्नु झन् थाहा हुँदैन।
कस्तो अँध्यारो थियो। अनि फेरि फर्केर सुतेँ, अनि 7:30 उठ्नु भनेको ठुलो कुरा होइन त। अनि म जस्तो मान्छे कस्तो छिटो उठेको, त्यही भएर कस्तो फ्रेस।
ट्याक्कै 12 बजी पानी पऱ्यो, म तल झरेको।
पानी परे पछाडि हजुरको फोन पनि राखिदिएको थिएँ नि, देख्नुभयो?
बिहान देखेँ पानी पर्दा
ला भिजेन?
12 बजी पऱ्यो ट्याक्कै होइन, त्यो पल्टाउन नि भएन, त्यत्रो गडङ्ग आयो एक्कासी।
म त्यति बेला सुतेको थिइनँ, तर पानी परेको मलाई याद छ। हजुर चाहिँ के हन, मेरो डार्लिङले जस्तो बनाउनु भयो त्यस्तै खान्छु रे हौ बाबाले भन्नुभएको।
त्यो त त्यही हो। खाइन मिठो भएन भने भन्छ, भरेदेखि चुलामा अँधेरो हुन्छ अनि भन्नै पऱ्यो नि होइन।
हो।
त्यसो नभन न बुढिया, त्यसो नभन न हौ।
अब फेरि मलाई 1000 पैसा दिने बेला
यो चाहिँ मेरो थोरै मासु दाल, काँक्रा उहाँ छ बाबा, बाबा काँक्रा उहाँ।
एउटाले 380।
यो हाई खाएन मैले हिजो ल्याइदिएको ओट्स,
के?
बिहान आफै बनाएर खायो, चिनी हालेन, मिठो भयो भन्छ, ऊ दिउँसोको लागि पनि बनाएर राखेको छ, धेर लागेको छ नि।
अनि चिनी हाल्नु नदिनु है, उयोको भिजाएर ओट्स राखेछ। यसलाई त के के बनाउन आउँछ थाहा छ दादा?
आज चाहिँ फ्रुट्सहरू पनि पो चाहिने भन्दै थियो,
हिजो मलाई होइन, हो हिजो मलाई झन् के उयो बनाएर दियो होइन, दिउँसो चाउचाउ, नाना चाउचाउ खानु आउनु भनेर यस्तो हेरेको त मटर अनि कोपीहरू पनि सबै हालेर, बन्दाकोपी क्याबेजहरू हालेर पकाएछ, क्या मिठो बनाएर।
बन्दाकोपी।
मलाई पनि त्यस्तो पकाउन म त आफै लाज पनि लाग्यो अलिकति।
अनि उयो अघि बिहान आफै पकाएर खायो, दिइनँ मैले होइन दिउँसो, अहिले के को बिहान खाजा भने अनि अँ भनेर फेरि बाबाले नि करायो, देऊ न देऊ भनेर अनि दुध यहाँ फ्रिजमा राखेको थिएँ नि त, अनि निकालेर पकायो आफै अनि खायो।
दुधमा अरू पकाएर खाओस्, त्यो अनहेल्दी भन्दा यस्तोहरू खाओस् क्या, त्यही भएर नि भनेको।
चिनी त होइन भने चिनी बेगरै मिठो छ भन्दै थियो। अब भोलि स्कुल त्यही लान्छु भन्छ, अब भोलि चाहिँ दुध राखिदिनु पऱ्यो।
राख मैले भनेको त, तर अब ठेक्का दिइसक्नु भएछ।
होइन उयो डायरीमा पनि राख्दा हुन्छ त, जहिले आउँछ नि त।
ए हो, डेरी
पहिला आन्टीहरूले त्यसरी त राख्थ्यो त नि।
ठिकै छ त।
बसे कहिले कहिले त्यसो नगर्ने अरे, घरमा पनि अरे के लुगाहरू पनि पट्याएर राखिदिएर अरे सामान सिमिट गरेर हिँड्ने दिनमा चाहिँ।
माया लाउन जानिसकेछु
अनि यतातिर पनि सबैसँग बिदा माग्दै गएको अरे भने चाहिँ अनि साँच्ची नै त्यो म पनि उ त्यहाँ खै के पो गर्दैछ नि आन्टी आन्टी भन्यो, अनि हिँडेको है म त भन्दै ल ल भाइ जानु जानु अब जानु पो पर्छ भने त अघि अहिले सोधाले पो तर ला बित्थामा
मनभित्रदेखि नै। ल ल बाबा र मम्मीको गफ के हो कुनि, म त सुन्दा पनि सुन्दिनँ।
लन्चमा पोर्क खायो भने पुरा अल्छी लाग्छ, त्यही भएर मैले एक पिस, दुई पिस, तिन पिस, चार पिस, चार पिस खाएको। म त मेरो वेट जोख्नु जानुपर्ने छ हौ अफिसभित्र।
त्यो छ कि छैन, चार्जमा लागेको छैन।
होइन, त्यो लाइनबाट जोडेर हुन्छ त। मेरो सन्दीप दाजुले भन्नुहुन्थ्यो क्या, रियल वेट चेक गर्ने चाहिँ बिहान अरे क्या। अरू केटाहरूले पनि भन्थ्यो।
केही नखाइ।
केही नखाइ। दिउँसो त त्यो फ्लुइड्सको अब त्यो पानीहरू एभ्रिथिङ त्यो उयो भएर अलिकति भए पनि वेट त देखाउँछ नै नि त। बिहान आफ्नो रियल वेट थाहा पाउनुको लागि चाहिँ बिहान जोख्नु अरे क्या। काँक्रा चाहिँ लास्टै मनपर्छ, लास्ट। यत्तिको चाहिँ सुत्नुपर्छ है। हावा सरर आए पछाडि चाहिँ गाइज बाकेर जुठो भाडा गरेर निस्केको त। ला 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 ला, क्या हुआ?
कहाँ बटन दिनुभयो नि?
सानी उयसकोमा, मिरियाकोमा।
ए, मलाई लाग्यो।
तँलाई उयो लाग्यो होला होइन, के अरे डम्पलिङ त भरे भइहाल्छ त। त्यही त खेलेको ठाउँमा त जाउँ भनेको, हल्ला गर्दैछ पुरा। तिमीहरू यो खेलेको आज? Good afternoon. ओए कान्छालाई समा, कान्छालाई उयो गर, कान्छा उहाँ बस्न अनि ऊ तिनीहरूले त ठेल्छ।
नाना, अनि हजुरलाई पनि ल।
मलाई पनि मेरो भिडियो चाहिँ कसले गरिदिन्छ यहाँ? केटाकेटीको गर्नु परेन आज। कान्छा त्यो समाए फेरि नसमाइकन तान्ने होइन है, पछाडि फेरि टाउको उयो हुन्छ नि। 3, 2, 1, go. ला ला ला, मानिकलाई हेर्न हौ। यो चाहिँ यत्तिको दामी जुम पनि हुन्छ क्या अझै। अब त्यहाँ परबाट ल्याउ न यता। ल कमन। ओए छोडिराख्यौ तिमीहरूले। ओ मानिकलाई कहाँ छोडिराख्यौ तिमीहरू एक्लै? स्पिड लेभल कति बढ्यो? स्पिड लेभल कति भयो भनेको?
7मा छ, हाम्रो त 10 छ।
हो।
हुन त बेला
यसो नि त मानिक, त्यहाँ बसे पछाडि समाउने हो क्या, मजाले समाउने नि त। कान्छा समा त जा त।
बुझ्नुभयो के भन्दैछ?
बुझिसकेँ मैले।
रोजलिनको पालि। मारो तिमीहरूले सक्दैन।
ओइ रोनाल्डो बस्न त्यहाँ भनेको, अनि त्यस पछाडि समा। अब तान यसलाई, तान, बिस्तारी बिस्तारी बिस्तारी। छुट्टै मजा छ नि केटाकेटीलाई। अब लुनालाई भेट्नु जान्छु। घाम टलक्कै टलक्कै पुरै हो। यसरी बस्नुपर्छ ज्ञानी भएर, उसलाई पनि गर्मी भएन नि।
विराज हाम्रो 7वटा
बसेको हेर न, कस्तो फनिरहेको, कस्तो फनिरहेको।
त्यहाँबाट दुईटा नि हुन्छ।
एकछिन है बस, होइन अलिक पर गएर लु फ्री। अलिक कसलाई अरे मानिक पनि उहाँ पर छ, उहाँ पर लु र दुईजना को अलिकति पर, अलिक पर को चाहिँ छिटो कति को चाहिँ धेरै जम्प गर्दैछ? 1 2 3 go, 1 2 3 go, 1 2 3 go. तिमीहरूको त स्पिड चेक पनि भइरहेछ होइन अस्तिदेखि? कति कति बढ्यो स्पिड चेक?
पेनाल्डोको
कति कति भयो?
पेनाल्डोको जर्सी नम्बर जस्तो 7।
मेसी बुझिस्?
हो त नि के
मेसी।
यहाँ हेर न पेनाल्डो।
यो चाहिँ मेसी हो नि त। पुरा मिडियासँग त बाज्दो रहेछ त, कसरी अरे?
त्यस्तो म यस्तै हान्छु।
आम्मामामामा, हेत्तेरिका नसकिने रहेछ। म त्यही भएर दिउँसो निस्किदिनँ क्या, प्लिज बुझिदिनु ल। सिजलिङ रोहिणीले किन दिउँसोहरूतिर यसरी भ्लग गर्दैन भन्दाखेरि यसरी अनि क्यामेरा हल्लिन्छ होला, बिस्तारै हिँड्नुपर्छ होला। यतिको त ठिकै छ। उफ, सो हट। यहाँ तिनजनाको चाहिँ टिभी हेरेछ पुरै होइन। सानीले मलाई किनी माग्नु भएको त के पो?
आज म किन्दै लान्छु है। ओके, मिरियम जाने होइन बजार जाने? कान्छालाई नलागे तिमीहरू दुईजना मात्र ल, फेरि कसरी सम्हाल्नु,
नाना मिताङले त एकैछिनमा फुटाइहाल्छ आफ्नो त, अनि एक दुई दिनमै पिचकारी फुटाइदिइहाल्यो, अनि मिरियाको पनि फुटाइदियो।
के अरे दुईटाले मात्रै अरे
अनि सम्हाल्नु पनि सक्नु पऱ्यो नि फेरि त्यसलाई त। अनि त्यसलाई त कहाँ लानु सक्नु तिनजनालाई मेरो यता।
होइन नाना, नाना यता राखिदिनु भएको थियो कि बाबाले, लगो मेरो चाहिँ अनि फुटाइदियो।
गमला छ भने त म पनि लान्छु नि।
फुटाइदियो नाना, मेरो मात्र छ अब अहिले सही सलामत।
ए हो ल जाऊँ न त मम्मी पनि। कसैलाई डम्पलिङ भयो भने जाने रे, कसैलाई के अरे गमला भयो भने लग्नु रे। हामी साइली भाउजूकोमा गएर आउँछौँ ल।
ओके नाना।
मेरो पुन्टे दोकान एकछिन सुनेको,
अब मम्मी र म चाहिँ पुन्टे दोकान, मम्मी र म चाहिँ साइली भाउजूकोमा गएको नि त।
मेरो फोन एकछिन।
म चाहिँ नजाने भनेको थिएँ कि नि मम्मीले हिँड्न जाउँ भनेर भन्नुभयो होइन। अनि यहाँ साइली भाउजूकोमा जाँदै गरेको, अनि माइली भाउजूलाई पनि त्यहीँ बोलाएको छु। माइली भाउजू आजकल आफ्नै घर घरमा रिता दिदी भ्याउनुहुन्न अरे, आफ्नो आफ्नो प्रब्लम हुन्छ, के काम हुन्छ, कसो हुन्छ होइन।
रिता दिदी भ्याउनु
अनि उहाँ बिजी नै हुनुहुन्छ, अनि एकछिन भए पनि आउनु न भनेर त्यहाँ भनेको छौँ। सानीको विस कहिलेदेखिको त्यो उयो खेल्ने के रक पेपर सिजर खेल्ने, मलाई चाहिँ कुद्नु ओर्नु यताउति मलाई केही अहिले यो गर्मीले नै त्यसरी फाँक हुन्छु क्या। अनि मैले चाहिँ भनेको छु, फकाएको छु सानीलाई, अरू केही भए पनि खेल्नुपर्छ नि त ल, नकुदौँ ल भन्दै भनेको छु होइन। अनि उसको विस अर्को पुरा गरिदिनै पर्ने रे, डम्पलिङ हिजोको भ्लगमा भनेको थियो नि, डम्पलिङ के पो मिस्टेरियस डम्पलिङ भनेर आउँदो रहेछ क्या टिभीमा पुरा। अनि त्यस्तोवाला मम्मीले देखिराख्नु भयो अरे केमा।
फेरि बानीमा परे जे भन्यो त्यही, म त सक्दिनँ नि फेरि।
अब म भइन्जेल त हो नि त्यसले आस।
म त त्यो उयो भनेर हिजो नकिनी नकिनी झन् उसको टिफिन बोक्ने ब्याग ल्याइदिएको पो हो त।
अनि होइन क्या, मैले भनेको चाहिँ पहिला ओभर स्पोइल गरिसकेको थिएँ सानीलाई, ओभर क्या, जे कुरामा आश गर्ने हो भने। अहिले म कहीँ गएँ भने एउटा मिठाई पनि ल्याइदिँदिनँ क्या मम्मी है। अनि जस्तो केटाकेटीले त जस्तो गर्यो त्यस्तरी नै क्या। अनि अहिले आश पनि गर्दैन, किन भन्दाखेरि मैले त्यस्तो गराउँदिनँ, जहाँबाट पनि गुलियो ल्याइदियो, चक्लेट ल्याइदियो, जहाँबाट पनि गुलियोहरू ल्याइदियो होइन। अहिले पुरै कम गराएको छु। अनि अब यस्तो भनेको चाहिँ उसलाई चाहिने कुराहरू, मनपर्ने कुराहरू यस्तो त होस् न त, खेलोस् न त, गरोस् न त भन्ने जस्तो लाग्छ कि। अनि उसलाई जे चाहिन्छ लाइक नोटबुकहरूदेखि लिएर कलरहरूदेखि लिएर त्यस्तो कुराहरू चाहिँ नडराइकन भन्नु है भन्दै भन्छु मैले। अनि टिफिन बक्सहरू चाहिएको रहेछ, वाटर बोतलहरू, वाटर बोतल फेरि दिदीबहिनी उस्तै नयाँ भइन्जेल मात्रै पानी पिउँछौँ। अनि मम्मीलाई हिजो ल्याइदिनु है भनेर त्यहाँ भनेर पठाएको थिएँ। त्यस पछाडि मामुले ल्याइदिनु भयो टिफिन बक्सहरू, अनि त्यस पछाडि वाटर बोतलहरू। यस्तो कुराहरू चाहिँ एकदमै नहिचकिचाइकन भन्नु भन्दै भन्छु क्या म। अब चक्लेटहरू गुल्लीहरू चाहिँ एकदम कन्ट्रोलै गराएको छु, पहिला भयो, पहिला जस्तो त गर्दिनँ त। अनि
हो त्यो किनिदिने बानी पऱ्यो त यताउति गएपछि नाना कहिले आउँछ, नाना कहिले आउँछ।
जहिले जहिले जहिले, तर होइन मिस पनि गर्छ मलाई, पुरा मिस गर्छ।
इसिका
अनि त्यो गेम त झन् कहिलेदेखि भनेको, अब नेक्स्ट भिडियोमा अरू केही गेम खेल्नु पर्ला, तर not rock paper Caesar क्या, केही न केही खाने नै खेलौँ न, के छ र फ्यामिलीसँग रमाइलो भइहाल्छ। गर्मी साह्रै भयो त भाउजू,
ए गर्मीको कुरै छोडो।
अस्ति साउनमा
के गर्दै हुन्थ्यो अहिले कल गर्दाखेरि?
म गाई सार्न जान आँटेको थिएँ,
अहिले गाई कहाँ सार्दै हुन्छ, कहाँ राख्दै हुन्छ?
त्यहीँ छ नि त अलिकति बारी,
ए नत्र त पहिला त खालीमा गाई पनि चर्थ्यो, घाँस पनि खान्थ्यो है अलिअलि।
रमाइलो थियो नि।
अहिले त
हिलो गाडीमा गमबुट लाएर त्यही त।
म ठिक्क मात्रै भाउजू, म हल्का सुक्खा खानु पऱ्यो, मलाई खासै खानु मन लाग्दैन आजकल जङ्क फुड पहिला जस्तो, पहिलेसम्म हो नि त्यही नखाएर त अनि टाइममै अलिक उयो यस्तो क्या भाउजू, मेरो त के हो के हो म बुझ्नै सक्दिनँ हौ।
किन अहिले त छैन त फोका फोकी,
अहिले अब पुरै खानु मन लागेकै छैन मनदेखि होइन, एक दुई दिनदेखि फेरि कहिलेदेखि भक्कु हुन्छ।
भरै गएछ।
अस्ति डक्टरले भन्नुभएको थियो जस्तो छ त्यस्तै हुन्छ भनेर, तर धागो चाहिँ निकाल्नु पर्ने छ क्या।
मासु पलाएछ।
सुकु नानाहरूको पनि देख्दै थिएँ, यस्तो त कतिजनाको पो रहेछ त यता त।
ऊ हाम्रोको घर, हाम्रोको झन् यहाँ रानीमै आइसकेको छ।
हो त्यही रानीमा आए पछाडि ऐजेरू हुन्छ अरे अब त्यो, त्यही भएर निकालिहाल्नुपर्छ। मेरो चाहिँ सुरुमा आएकै दिनको भोलिपल्ट कि आएको दिनै देखेँ होइन, भोलिपल्टै गएर अपरेसन गरिहालेको नि त। अनि त्यस पछाडि त्यो आएर आएर रानीमा आउँछ होइन, सर्दै सर्दै कालोमा, अनि ऐजेरू हुन्छ अरे, निकालिहाल्नुपर्छ।
ए मामा मेरो पनि गर्नुपर्ने छ हौ
अनि सुकु नानाहरूलाई पनि मैले भनेको थिएँ, कतिजनाको त्यस्तो मासु आँखा के अरे आँखामा मासु पलाएको रहेछ। हुन त त्यस्तो फरक त केही पर्दैन, बिजाउँदैन पनि कि, तर ऐजेरू।
कतिवटा रोग त हौ। अनि राम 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 माइजू,
दादालाई त साँच्ची के कति साह्रो
आँखामा रोग अनि कन्डामै रोग, ममा मऱ्यो हौ कतिवटाको सुन्नु रोग पनि। कन्डामा भरि पाल्छ पाल्छ नि, के गर्नु अनि?
पाइल्स त दादालाई पहिल्यैदेखि थियो होइन, मलाई पनि त
अहिले त निको भयो भन्नुहुन्छ, खोइ देखाउन हेरौँ भनेर लाजले मरिहाल्छ।
खानु हुँदैन हौ त्यस्तो।
खानु हुँदैन क्या त्यो तारेकोहरू बेसी चाहिँ, बल्झिराख्यो भने चाहिँ।
कतिवटा रोग छ हौ, म त हैरान भइसक्यो रोगले सुनेर।
मैले पनि त त्यो
त्यही भएर मैले भाउजूलाई आजकल धेरै देख्नु पाउनुहुन्न, दादा बिरामी हुनुहुन्छ अनि
आफूलाई बिमारी भएर स्याहारेको स्याहारेको थियो, अघि त साह्रो भइहालेर म त आत्तिएँ नि हौ।
फेरि हस्पिटल।
अँ लुदिलीलाई फोन गर्दै लु अब म सक्दिनँ लगिहाल, अनि औसिन पसिन खलखली आएर गर्नु के के पनि गर्नु आएर भोलि लैजा थपकन
दामी।
गिलो चटपटे कति पछाडि
भन्छ। त्यो देख्दाखेरि त बिजोग देख्दा नि माइजू
रिमरिममा गर्नु भनेका छन्। अब
रिमरिम बेलुका त अनि हौ।
हामीलाई
यता पनि एकपल्ट के के हिँड्नु भन्छ नि।
बेलुका
अलिकति चटपटे खाएर पनि फर्केको। मम्मीहरू चाहिँ गिलो चटपटे खानु हुँदैछ, मैले चाहिँ अलिकति सुक्खा खाएँ, धेरै पनि होइन होइन। अनि मलाई कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले यसो सुन्दाखेरि ए सिजलिङ घरि के भन्छ घरि के भन्छ भन्नुहुन्छ होला। अहिले मलाई यस्तै हुन्छ, कहिले जङ्क फुड खानु केही नै क्रेभिङ पनि हुँदैन, केही मन पनि पर्दैन होइन। कहिले चाहिँ फेरि खाए पछाडि खाएको खै। अहिले म यो स्टेजमा छु कि यो फेजमा छु कि मलाई जङ्क फुडहरू अहिले त्यस्तो वाइल खानु मन लागेको छैन। खाइहाल्यो भने म अलिअलि अब मोमो रामेनहरू हल्का होइन, तर मलाई त्यो पुरै खाएको खाइ गर्नु मन लाग्ने फेज हुन्छ नि, अब एक दुई दिनमा फेरि आउँछ, यस्तै हुन्छ मलाई जहिले पनि हस्। अनि मम्मीहरू चाहिँ खाँदै हुनुहुन्छ, अनि म चाहिँ बरु घरमा गएर बस्छु भनेर अब बस्छु भन्दा पनि अब सानीहरूलाई लिएर बजार जानु पऱ्यो, किन भन्दाखेरि सानीको विस पुरा गरिदिनु पऱ्यो। जे यस्तो लाग्छ कि मलाई चाहिँ मेरो सानी चाहिँ नि कस्तो भन्दाखेरि अब अहिले भनेको म छु नि त, मम्मी बाबा त भइ नै हाल्नुभयो, तर एज अ सिब्लिङ त म छु नि त, जे चाहिन्छ ओके ल नि त ल नि त भनिदिनु मन लाग्छ के। ज्ञानी पनि छ नि त, त्यसरी फुर्काएको होइन, तर ज्ञानी चाहिँ ओभरै छ। मम्मी बाबासँग बरु कहिले कहिले मुख लागिरहेको हुन्छ, मसँग त मेरो सास फेरेकोदेखि डराउँछ होइन। अनि त्यो हो अहिलेको लागि चाहिँ। अब रेडी पनि के हुनु, यत्तिकै प्यान्ट र टी सर्ट एउटा लानु र म्याक्सीमै त जानु भएन होला। आज कति पछाडि क्या मेरो घरमा कतिजना आउनुभएको थियो होइन, फोटोहरू खिच्नुभयो यतिकै म्याक्सीमै क्या। अब जस्तो घरमा बसेको छ त्यस्तै त हो नि होइन। अब भ्लगहरूमा पनि यसरी नै। अनि फेरि अब भेट्न आउनुभयो भन्दैमा फेरि म लुगाहरू फेरेर निस्किदिनँ नि त। अनि मम्मीले पनि तेरो पहिला त्यो तन्की गएको सुरुवालहरू थियो, अनि त्यस पछाडि त्यो एक दुईवटा टी सर्टहरू थियो, अब फेरि अहिले म्याक्सीको सुरु भएको छ, म्याक्सीको सुरु भएको छ भन्दै भन्नुहुन्छ। एच सुजलिङ रोहिणी मस्तु मलाई जे होला होला जस्तो छ त्यस्तै नि होइन। होइन दिदीबहिनीहरू अघि जो जो आउनुभएको थियो होइन, हाल्नुभयो भने पनि हाल्नुहोस्, मलाई केही फरक पर्दैन, त्यो म्याक्सीमै हाल्नु हुँदा नि हुन्छ फोटो। Alright guys, एक हप्ता बेसी पछाडि होला अलिकति यसरी बाहिर निस्किन आँटेको। अहिले चाहिँ जान आँटेको, अघि भनिहालेँ सानीको लागि डम्पलिङ, अनि अब यिनीहरूलाई के के चाहिन्छ हल्का किन्ने, घरमा के चाहिएको छ, चामल, गमला, मम्मी आउनु न, मम्मीलाई सोध्नुपर्छ त्यस पछाडि थाहा हुन्छ। अनि घरको लागि सपिङ गर्नु लागेको, मेन चाहिँ सानीको विस पुरा गरिदिइहाल्नु पर्यो। हिजो शनिबार भनेको आज आइतबार विस, वा मेरो पनि त्यस्तै हुन्छ नि, मैले आज के विस गरेँ भने भोलि मेरो पुरा गरिदिइहाल्ने, तर मेरो लागि मै छु नि होइन। के के ल्याउनु छ घरको लागि भन्नुहोस् त?
घरको लागि
चायाङ,
चायाङ सब्जी आफू मङ्गे बाटाङ आज चायाङ मात्रै, चायाङ
सब्जी हिजो नै ल्याएँ, चामल मात्रै आज, अनि गमला, ओके त्यति नै ल, ओके जाऊँ है त।
अनि गमला हेर्नुपर्ने छ एक दुईवटा, त्यति नै। अनि बहिनीको
कपाल छोडेरै जानु पर्यो आज।
अब छिटो कति बजिसक्यो नि,
खै 3-4 बज्नु आँटिसक्यो। अब ज्ञान दाई कति बेला आउनुहुन्छ?
तर हामी त
किन उयो हौ हतार चाहिँ किन भन्नु न, केही कुराको हतार छैन त मलाई त, केही कुराको हतार छैन त।
अलिक ढिलो खाना खाँदा बाबा जहिले छिट्टो 3 घन्टा खाएको 3 घन्टाको बादमा मात्रै सुत्नु अरे भन्दा बाबा जहिले हतार भएको देख्दैन।
अब त्यो त के गर्नु र, अब मेरो खुट्टामा घाउ पनि भएछ, के के हुनुपर्ने मलाई नै क्या।
अब आउनु बित्तिकै बनाइदिइहाल्नुपर्छ बाबालाई। त्यो
लाउँदिनँ है, लिएर आइज नि त्यो मेरो चप्पल, खालि उहाँबाट हुन्छ मेरो चप्पल। अनि
त्यहाँ पनि त्यसले भेट्छ, त्यो उसले त भेट्छ नि।
अब जुत्ता लाउनै मिल्दैन, सो चप्पलै लाएर जान्छु गाइज म बजार। एको प्लस 4 छ
अन्त खालि चिया परेर राखिन्छ नि।
अलिक भिजेको पनि छ अनि फोहोर पनि।
होस् उसो भए। यहाँ हाम्रो मर्सिडिज अघि आइसक्यो।
के भयो?
हजुर कहाँ माथि पुऱ्याएर आउनुभएको ज्ञान दाइ? सँगसँगै घुमेर सँगसँगै आऊँ ल। सच्च खानेकुराहरू चाहिँ केही नखाऊँ ल, चाहिने कुराहरू किनौँ ओरौँ, चामलहरूले।
मलाई त चाहिने कुराहरू त डम्पलिङ हो,
त्यसकै लागि त हो नि यति धेरै एक्साइटेड भएर होइन। मिरियालाई के चाहिएको छ?
डम्पलिङ मात्रै।
डम्पलिङ मात्रै ल, अरू केही चाहिएको छैन नि होइन? गाइज म चाहिँ यस्तो चप्पल लगाएर जाँदैछु है। अब यहाँ मेरोमा कमिलाले चिलेको कि कस्तो पोल्यो पोल्यो क्या, अस्ति चिलेको थियो अहिले घाउ भयो। You're my mind blowing Mahiya, You're my mind छोड न, बस्दै गर, म एकछिन एटिएम छिरेर आउँछु। आया मेरो खुट्टा पोल्यो होइन। सिल्ली रोइनलाई के के हुन्छ हुन्छ, कमिलाहरूले, रातो कमिलाहरूले अस्ति डेन्जर टोकेको थियो कि मलाई, त्यहीँबाट चिलाउँदा चिलाउँदै घाउ भएको क्या। यो एनआइसी एसियाको सुरुङ्गाको एटिएम जसले पनि हेर्दै हुनुहुन्छ, कहिल्यै बनेको हुँदैन, कहिल्यै, जहिले यस्तै हुन्छ, कि त पैसै हुँदैन कि त किन, नत्र भए बाहिर यत्रो नोटिस बोर्ड टालिदिनु, जहिले यस्तै हुन्छ, जहिले नि हौ, एभ्री टाइम पो त यो त। यहाँ त देवा ठिक छ, यहाँभित्र एटिएम गएको, यहाँको एटिएम कहिले चल्दैन।
के छ? अनि जिउ त पुरै घटाएको के यस्तो रे?
हजुर पुरै सानो उयो भएर एक्सर्साइज गरेर जहिले कहिल्यै हुँदैन, कहिले कहिले।
पुरै सानो भएछ अहिले त। अँ।
म भन्दै त थिएँ मम्मी यहाँको त बनेको हुँदैन पो त, जाँदाखेरि फर्केर मात्रै आउनुपर्छ भनेर भन्दै मात्र थिएँ। के गर्नु र अब, पैसा छैन भने नहाल न हौ, नराख न, कि त बरु बनाइहाल। भएन भनेको नि मैले यहाँ हुँदैन भनेर। म जस्तो को हुन्छ एटिएमबाट पैसा निकाल्ने फेरि, तर एटिएमलाई पनि ट्रस्ट नगर्ने क्या, अझ गर्ने क्या, काउन्ट गर्ने नै। आया कस्तो फनी छ यार, त्यो लेभलको मलाई ट्रस्ट इस्यु भइसकेको छ गाइस, म मसिनलाई पनि ट्रस्ट गर्दिनँ।
अब अहिले एकछिन आएर हेरौँ त, तेरो पैसा टुट्ट निक्लिरहेको हुन्छ।
लु यहाँ मेरो मम्मी चाहिँ नयाँ गमलाहरू आएको रहेछ, अनि घरमा प्लान्टहरू छ नि त, नयाँ खालको यो भेट्नुभयो अरे, अब यही लग्ने
एउटासँग दुईवटा त्यो पहिला यो अर्को नयाँ अहिले आएको रहेछ नि,
एकछिन
छवटा मात्रै बोकेँ, त्यो अर्कोहरू एकै ठाउँ बोकेर दिनु पऱ्यो।
भयो। किन बोक्नु न, अनि
म बोकिदिन्छु, हिँड्नु नि, म ल्याइदिन्छु, भन्नु पऱ्यो नि त्यहाँ।
अरू पनि बोक्नु न, बोक्ने भए त्यो अरू चाहिँ के गर्नु,
हजुर,
चारवटा दिनु न, 10वटा लानु।
10वटै हो नि त।
म त एकै ठाउँमा पुऱ्याउँछु।
मैले त्यस्तो भने भनेर मैले भनेको त अब किन चाहिँ प्लान्टहरू थुपार्नु भएको पो भनेको त, थुपारेको थुपारेकै गर्नुहुन्छ गाइज।
अब प्लान्ट मात्रै,
अनि त्यो टेबलमाथि अनि घरि सिजनवाला भन्नुहुन्छ, त्यसमा पनि ओके नै भनेको छु, यो गमला भन्नुभएको छ त्यसमा पनि ओके नै भनेको छु।
अब प्लान्ट मात्रै रोप्ने। अब त गमला त पुग्यो त।
वाक्कै लाग्दो क्या प्लान्टहरू त्यो घरभरि। अहिले त टेबलमाथि छ त त्यो प्लान्टहरू त
तिनीहरू त अब त्यो सानो जग्गाइन्छ पो त राखेको।
घरिघरि त वाक्कै लाग्दो रहेछ गाइज। त्यही भएर अघि भनेको छवटा मात्रै बोक्छु ल भन्नुहुँदैछ।
म त वाक्क त लाग्दैन।
अब चाहिँ पुग्यो
अब प्लान्टले पनि माथि बरन्डामा 40वटा छ मेरो गमला, तिनीहरूमै रोप्छु।
त्यो पोर्की
ल मेरो पनि फोटो आयो।
आयो आयो अङ्कल। गाइज अब चाहिँ यहाँ के अरे चामल लिन आएको कि, यो कुन कुन पो हो
कि अर्को के भन्छ, टोमाटो एउटा, टोमाटो सस अनि एउटा, अनि पिज्जा साबुन, के के छ तिम्रो सामान यसो पठाउ न।
चामल क्या?
तिमीसँग अपडेटै छुइनँ म अचेल यार, अल्छी लाग्छ तिमी नआएपछि खासै।
मैले त ऊ त्यो कालो कालो लन्थ्यौँ जस्तो लाग्थ्यो। हाम्रो सानी र मेरो फेभरेट हो क्या फेरि।
त्यो भाइ बिचरा जान्दैन त भाइ।
ल अब चाहिँ फाइनली सबै सामानहरू किनेर आयौँ, चाहिने सामानहरू। अब फाइनली चाहिने भनेको के पो? तिमीहरूको डम्पलिङ।
डम्पलिङ।
लु डिपार्टमेन्टल स्टोर हिँड अनि लिनु छ लिय। मम्मीको विस पुरा गर्दा, सानीको विस पुरा गर्दा, अब मेरो विस चाहिँ के? केही न केही
तेरो त आफै
के लिउँ?
अस्तिको जस्तो महँगो होला भन्नु।
उयो पनि लगिराख्नु, ऊ त्यो सेम गेम खेल्ने के खेल्ने
1500 1500 आजको जतिको भए त यति त बाबाले पनि किनिदिइहाल्थ्यो नि।
के चाहिँ?
पोहोरको सम्झेर पो त गमला, पोहोरको त कम्ता महँगो त होइन।
ए गमला भइहाल्छ त, मलाई भन्नु भने त मैले। तर कुचुक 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 बेसी भन्दाखेरि चाहिँ झ्याउ लाग्छ क्या, साँच्चीकै हो।
अघि उसले ज्ञानीले अब एकैचोटि बोकिहाल्नु नि मान्छे 15वटा, त्यता त फेरि आम्मामा
हो त अनि क्या छिटो गएको क्या, अब स्पिडमा नपर्खिकन क्या। अझ सोध्नु न कहाँ छ, ऊ त्यो परको लाइनमा होला अरे। कहाँ सोध्नु त, कसरी सोध्नुहुन्छ हेरौँ, सोध्नु न लौ, नलजाइकन। अहिले म किन्दिनँ नि फेरि, किन्नु पनि अरे अनि लजाउनु पनि अरे हौ। अचम्मै
मिलेर म भन्छु नि।
मिरियाएर म भन्नु नि, अँ एकजनालाई जसलाई चाहिएको छ।
सकेछ सकेछ, उ त्यही थियो जस्तो लागेको छ।
हजुर, एक्सक्युज मी,
फेरि मम्मीले गफ दिइहाल्नुहुन्छ क्या।
घिरौला मी।
उ यहाँ सिस्टरहरूलाई सोध्नु न, त्यही छ फेरि पारा। कस्तो चाहिँ रहेछ हौ गाई, सक्यो जस्तो छ हेर्नु। सक्यो भने त अब मलाई त केही भन्नु पाउँदैन है, मैले त लिएकै हो। ला सबै बिक्री भइसक्यो अरे, तिमीहरू अनलकी रहेछ। यता हेर, अब के किन्नौ?
यही थियो।
ला सिट, कस्तो विश्वास भयो।
ला अब नरुवा
अब नरुवा ल,
के छ दिदी खबर?
ठिकै छ। त्यही भएर केटाकेटीलाई मन परेको कुरा ल्याइहाल्नु।
थुप्रो पो थियो त हिजो, कति छिटो सकेको।
अनि घिरघिटो किन गराइदिनु भएको हौ?
अनि सुनाइहाल्नुहोस् नि त, थियो अरे भनेर नभए त उसलाई
अनि थियो अरेको कुरै छैन क्या, देखे पछाडि मैले भनेको होइन सानीलाई के के चाहिन्छ त्यो ल्याइदिनु भनेर हिजै भनेको होइन।
टिफिन बोक्ने ब्याग पो लगिदिन्छु।
होइन क्या, मन मारिदिनु हुँदैन क्या मम्मी त्यस्तो। हेर्नु त अब कस्तो भयो, हिजो थियो आज छैन। हजुरलाई चाहिएको त सब बोकिहाल्नुहुन्छ त, उनीहरूलाई मन परेको चाहिँ नबोक्नु। कस्तो हौ।
रामेन।
ल लु काम सक्यो, तर मलाई एकदम एकछिन उयो भयो। मैले भन्नु खोजेको झन् आमाहरू भइसकेपछि किन होला है त्यसरी नल्याइदिनु। मैले झन् पुरै भनेर पठाएको सानीलाई जे जे चाहिन्छ लिएर आउनु है भनेर। हिजो नलिकन आउनुभएको नि उहाँको प्लान्टहरू लिएर आउनुभएको क्या। रिस उठ्दैन? रिस उठ्नुपर्ने बात त त्यस्तो छैन, तर पनि सानीको म रहर चाहिँ मार्नु रे अनि उहाँको चाहिँ पुरा गर्नु रे क्या। अनि लु भन्नु न, अनि हेर्नु त सानी कस्तो झुकझुक हुँदै आयो अनि लास्टमा पाएन, अब कस्तो भयो? त्यही भएर मेरो बहिनीले पाएन भनेर मलाई रिस उठेको
केही पनि हुँदैन, राति करेन्ट त हो।
हो।
केही पनि हुँदैन अरे।
केही पनि हुँदैन। ल अब
प्लान्ट त लास्टमा पो लिएको त।
जे भए पनि त उसको चाहिँ उसको रहर चाहिँ
त्यो यो त फेरि कन्फर्म मैले त्यो हो कि होइन जस्तो पनि लाग्यो नि त। परको ठुलो देखेँ, यहाँको यत्रो यत्रो थियो, अनि हो कि होइन?
टिभीमा जस्तो त कहाँ हुन्छ त होइन?
टिभीमा जस्तो कहाँ हुन्छ?
त्यही त। ल ल अब होस् जाउँ अब। लु फेरि घरमा गएर गनफन गर्ने होइन है ल सानी। ज्ञान दाईको सफारी कुदाउँदाखेरि खतरा लाग्छ क्या मलाई, क्या डर म खान्न, मलाई खतरै लाग्छ। इन्डियामै खसेको रे। ल गाइज आइपुग्यो घर। कति भयो? कति भयो?
पदम दाईको के भन्यो भने अन्तिममा के भन्नु भन्दाखेरि पश्चिमतिरको मान्छे अलिकति
हमारा बजार गएर आउनु भएको? ए छिटो न ज्ञान दाई। ए फेरि हजुरहरूको गफ कहिले सकिँदैन पो।
हजुर के भन न, देऊ न 300 रुपियाँ जति।
कति भयो? अब तिमीहरू पनि के भनेर गीत गाउ थाहा छ? मेरो भाग्यमा रहेन डम्पलिङ भनेर। त्यो पुरा अहिले भाइरल होला नि त। अनि बच्चाहरूलाई देखे पछाडि उयो होइन, हिजो कति धेरै थियो अरे, अनि विदिन 24 आवर्समा सकिरहेको क्या। अझै मम्मीलाई भन्नु त मन छ कि, तर अब अघि पनि कम्प्लेन गर्नुभयो अरे, के भन्नुभयो अरे मम्मीले?
मैले करायो, म मेरो बुढालाई भनिदिन्छु भन्नु।
ए मेरो बुढालाई भनिदिन्छु पनि पो भन्नुभयो। हँ?
मेरो बुढालाई भनिदिन्छ भरे।
अनि किन नल्याइदिनु त नि छोरीहरूको?
तर अब यहाँ टिभीमा हेर्दा यत्रो देखेँ नि त भान्जा, त्यहाँ त यत्रो यत्रो त थियो नि।
होइन अब साइज अनुसार होला नि, अब त्यो बाहिरको कुन ठाउँको अनि त्यो ठुलो खालको होला। अनि र त
फेरि कति छिटो सकेको नि त्यत्रो।
ल्याइदिने बेलामा ल्याइदिनु हुन्न, अनि अहिले गनगन। उहाँको गमला हेर्नु न, उहाँको गमला नकिनिदिएको भए कस्तो हुन्थ्यो?
अनि उयो प्लान्टहरू रोप्ने भनेर गमला लिएर आएको।
त्यो अब भिडियो एन्ड गरौँ ल हामी। मितान्सलाई पनि देऊ। हँ? अनि के अरे उयो गर्नु पऱ्यो नि त, भ्लग एन्ड गर्नु पऱ्यो नि त होइन? तर होइन अर्को भिडियो स्टार्ट होइन, अब भरे के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ भरे नै हेरौँला।
अनि अर्को भिडियो स्टार्ट।
अब एडिट गर्छु त्यस पछाडि एन्ड गर्छु ल। Alright guys, it's time to end. आजको भ्लग के कस्तो लाग्यो भन्नु होला। सुपर फ्रेस भ्लग कमेन्टहरू गर्नु होला। हजुरहरूको कमेन्टहरू यसरी सुपर फ्रेस भ्लग पोस्ट गर्दा चाहिँ मैले सबै पढेर पनि love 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 react गरिरहेको हुन्छु। सबैलाई कमेन्टको रिप्लाई गर्न पोसिबल नभए पनि मैले लभ रियाक्टहरू गरिरहेको हुन्छु। त्यति पछाडि चाहिँ बुझ्नुहोस् कि सिजलिङ रेनले हाम्रो कमेन्ट पढेछ भनेर। अनि आजको टाइटल के हुन्छ? मम्मीको विस पुरा भयो तर सानीको भएन। अनि म बिच्केँ, म त बिच्केँ नि त, किन भन्दाखेरि मेरो सानीको विस पुरा हुनु पर्थ्यो क्या त्यहाँ भन्ने कुरा होइन। तर अब केही छैन, अब अर्को पालि काहीँ पाएँ देखेँ भने म मेरो सानी मिडियालाई ल्याइदिइहाल्छु। यिनीहरूले भनेको कान्छालाई चाहिँ नल्याइदिनु अरे, कान्छाले चाहिँ एकैछिनमा भत्काइ पठाइहाल्छ अरे नि त। अनि यहाँ आजको सन्डेको भ्लग पनि यस्तै भयो, घरको यस्तै भयो भन्नाले अब जे छ त्यो भयो, हेर्नुभयो, हजुरहरूलाई मन पर्यो होला। अनि लाइक गर्नु बिर्सिनु भएको छ भने चाहिँ लाइक गर्नु होला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला। बाई।